आफ्नै प्रेमीले नक्कली आइडी बनाएर पैसा मागेपछि एक युवती साइबर ब्युरो कहाँ पुगेकी छन्। घटना करिब 3 महिना अघिको हो। परिवर्तित नाम काठमाडौँ एक सामाजिक सञ्जालमा आफ्ना गोप्य तस्बिर पठाएर पैसा मागिरहेको गुनासो लिएर साइबर ब्युरो पुगेकी थिइन्। उनलाई फेसबुकमा आफ्ना गोप्य तस्बिरहरू पठाउँदै पैसा मागेपछि काठमाडौँ एक ब्युरो पुगिन्। आफूले मागे जति पैसा नदिएमा भिडियो फोटो सार्वजनिक गर्ने धम्की दिएपछि उनी प्रहरी कहाँ आइपुगेको साइबर ब्युरोकी प्रहरी वरिष्ठ नायब निरीक्षक सावित्री कार्कीले बताएकी छन्। उनका अनुसार काठमाडौँ एकले ब्युरोमा उजुरी दिएपछि प्रहरीले यस घटनामा अनुसन्धान थाल्यो। अनुसन्धानको क्रममा उनलाई फेक एकाउन्टबाट पैसा माग्ने उनकै प्रेमी भएको तथ्य फेला पर्यो। उनीहरू लिभिङमा बस्दै आएको अनुसन्धानकै क्रममा थाहा भएको छ। प्रेमिका जागिरेसँगै आर्थिक पक्ष बलियो भएकाले प्रेमीले नक्कली अकाउन्ट बनाएर धम्की दिँदै पैसा लिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको ब्युरोको भनाइ छ। प्रेमीले भने जागिरहरू केही नगर्ने र प्रेमिकाकै कमाइमा रमाइरहेको समेत तथ्य फेला परेको छ। एक अर्काको प्रेम प्रेमिका भएरै विश्वास गर्दा पनि काठमाडौँ एकले मानसिक तनाव झेल्नु पर्यो। पछि प्रेमीलाई प्रहरीले नियन्त्रणमा लिएर कानुनी कारबाही गर्यो। त्यस्तै पछिल्लो समय केटालाई केटी बनेर र केटीलाई केटा बनेर अनलाइनमा यौन दुर्व्यवहार समेत भइरहेको छ। केही दिन अघि मात्रै डेटिङ एप टेन्डरमा एक युवकलाई युवती बनेर 5 लाख रुपैयाँ लिएको गुनासो आइरहेको थियो। डेटिङ एपमा चिनजान भई पटक पटक पैसा मागेपछि ठगिएको महसुस गरेर उनी प्रहरी कहाँ गएको जानकारी आएको थियो। उक्त पैसा माग्ने केटी नभएर केटा नै भएको प्रहरी अनुसन्धानमा खुलेको थियो। केएनएच जर्मनीसँग मिलेर 2023मा गरेको अनुसन्धानमा 38% बालिका र 32% बालकहरू यौन दुर्व्यवहारमा परेको तथ्य निकालिएको थियो। बालकहरूलाई यौनजन्य सन्देशहरू पठाउने, अश्लील फोटो भिडियो पठाउने गरेको पाइएको छ।
एक्सनको जहाँ आवश्यकता पर्दछ त्यो ठाउँमा कति छिटो हामी रेस्पोन्स गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो पुलिसमा आउने कल 100मा जति पनि कलहरू आउँछन् तिनीहरूको रेस्पोन्स टाइम कति हुन्छ भन्ने कुराको अब हामीहरूलाई प्रत्येक हप्ता हामीहरू यहाँलाई यो सार्वजनिक गर्छौँ हाम्रो पेज मार्फत। हामीले हिजो पनि गर्ने भनेका थियौँ, एनालाइसिस गरिसकेका थियौँ। अहिलेसम्मको हकमा चाहिँ म्याक्सिमम् 20 मिनट्सको देखाउँछ काठमाडौँभित्रको रेस्पोन्स टाइम म्याक्सिमम्। यो कुनै कुनै विदिन 2 मिनट्स पनि छ प्रोक्सिमिटीमा भएको र अलि डिस्टेन्स भएकोमा। अब दिउँसो भयो भने फेरि यसमा फ्याक्टरहरू छ, जाम हुन्छ, त्यो हुन्छ। त्यो भएर अहिले हामीले क्युआरटीको कन्सेप्ट मोटरसाइकललाई पनि लागू गरिएको, यो पहिलेदेखि भइरहेको कुरा पनि हो, त्यसलाई पनि अझै इन्हान्स गर्ने। त्यसकारण प्रहरी कारबाहीलाई प्रम्प्ट तत्काल पनि गर्ने र प्रपर पनि गर्ने भन्ने हिसाबले हामीले दोस्रो वर्क स्ट्रिममा यसलाई लिएका छौँ। र तेस्रोमा हामीले अपराध अनुसन्धानलाई सामान्यतया के भनिन्छ भन्दाखेरि अपराध अनुसन्धान भनेको इक्वल्स टु भन्छ, police investigation equal to preparation for fair trial that meets human rights standard भनेर भन्छ। पुलिस अनुसन्धान भनेको फेयर ट्रायल, निष्पक्ष सुनुवाईको वातावरण सिर्जना गर्ने हो, जसले मानव अधिकारका पारामिटर्सहरूलाई उसमा ल्याउँछ, पहुँचमा पुग्छ, त्यहाँ मापदण्ड फलो गर्छ भन्ने छ। त्यो अनुसार हाम्रो तेस्रो चाहिँ अपराध अनुसन्धानको सेक्टरमा हुनेछ। र चौथोमा हामीले मानव अधिकारको संरक्षणलाई जहिले पनि यो हाइएस्ट प्रायोरिटीमा रहेको छ, नेपाल प्रहरीको पनि हो र हामीले त्यसैलाई अङ्गीकार गरेर यसलाई इन्स्योर गर्नेछौँ। र टेक्नोलोजीलाई हामी अब अलिकति टेक्नोलोजी हामीसँग छ, अलिअलि छ। जस्तै म अस्ति हजुरको जुन मैले अघि भने इन्टरनेसनल चिफ अफ पुलिसको कन्फरेन्समा गएको भनेर भनेको थिएँ, त्यो चाहिँ एउटा मार्केट रहेछ। त्यहाँ 12,000 भन्दा बढी प्रहरीहरूको सहभागिता थियो संसारभरिबाट। र त्यो प्लेटफर्म कस्तो थियो भन्दाखेरि प्रहरी कारबाहीमा अत्याधुनिक टेक्नोलोजीहरू के के डेभलप भए, जस्तै अब अति जाम भयो भनेपछि अहिले कस्तो सिस्टम आएको रहेछ भन्दाखेरि विशेष गरी अर्बन सेक्टरमा त्यो स्केटिङ खेल्छ नि, त्यस्तैमा एउटा साइकल पाउँदो रहेछ, एक खुट्टा टेकेर खर्र जान सक्ने, सानो सानो स्पेसबाट पनि त्यो र के भन्छ पेभमेन्टबाट पनि जान सक्ने खालको पनि डेभलप गरेको। त्यो सँगसँगै अब डिएनएदेखि लिएर अत्याधुनिक प्रविधिहरू के के छन् भन्ने कुराहरूको डिस्प्ले सेन्टर रहेछ त्यो, र किन्न सक्नेले त्यो किन्न सक्ने अवस्था हुँदो रहेछ। त्यसकारण हाम्रो यहीँ पनि हामी के गर्दैछौँ अहिले भन्दाखेरि यहाँहरूलाई अर्को पनि मैले भने हाम्रो जति पनि वृत्त प्रमुखहरू छन् उहाँहरूलाई पनि हामीले यो कोअर्डिनेटर बनाइरहेछौँ विषयगत सेक्टरको जिल्लाभरिकै। ऊ आफ्नो उसमा मात्रै फोकस गर्दैन कि एक एकवटा सेक्टर बाँड्दैछौँ। जस्तै अहिले तत्काल हामीले तत्कालै अब केही समयमा लागू गर्ने भनेको के हो भन्दाखेरि थानकोटको जुन प्रहरी कार्यालय छ त्यो कार्यालयले अहिले लगभग लगभग बनाइसकेको छ यो हराएका मोटरसाइकल अथवा सवारी साधनहरूलाई ट्र्याकिङ गर्ने। ट्र्याकिङ इन the sense के भन्दाखेरि अहिलेसम्म इन्टिग्रेटेड डाटा छैन हराएकोहरूको। र यो कस्तो एप छ भन्दाखेरि हराएकाहरूले जसले पनि इन्ट्री गर्न चाहन्छ त्यसमा इन्ट्री गर्यो भने प्रहरीले चेकिङ गर्दाखेरि यदि कुनै मोटरसाइकल आयो त्योसँग ब्लू बुक छैन भने हामीले उसको च्यासिस नम्बर हान्ने बित्तिकै त्यसमा भेरिफाई गर्न सक्छौँ यो हराएकोमा पर्छ कि पर्दैन भनेर। त्यो लगभग डेभलप भइसकेको अवस्था छ। यसलाई हामी तत्काल केही समयभित्र एक हप्ता 15 दिनभित्र यसलाई हामी ल्याउने योजनामा छौँ। यसको उपत्यका प्रहरी कार्यालयमा प्रस्तुतिकरण बाँकी छ। जस्तै बालाजुको देश साहबको जिम्मेवारी हामीले के दिएका छौँ भन्दाखेरि उहाँले यो यहाँभित्र भएका 100 जति पनि हाम्रा 127वटा 35वटा कार्यालयहरू छन् यी कार्यालयहरूलाई गुगल म्यापमा प्लटिङ गर्नुहुनेछ। यसरी हामीले प्रत्येक त्यसपछि हामीले अर्को हतियारको सेक्टरमा अथवा असबाबको सेक्टरमा अन्य सेक्टरमा जति 14वटा वृत्तहरू छन् यी सबैलाई एक एकवटाको कोअर्डिनेसनको जिम्मेवारी हामीले दिँदैछौँ र उहाँहरूले एक एकवटा सेक्टरमा त्यही सेक्टरमा भएर उहाँहरूले जिल्लाभरिको स्टडी आफ्नो कामको साथसाथै त्यसको स्टडी र डेभलपमेन्टको काम पनि गर्नुहुनेछ। र अब सामुदायिक प्रहरीको कुरा छ। 2039 सालदेखि हामीले समुदाय प्रहरी साझेदारीमा काम गरिरहेका छौँ। अहिले पछिल्लो समयमा आएर यसको एउटा सुन्दर पक्ष के भएको छ भन्दाखेरि यसमा स्थानीय तहहरू, यसमा तिनवटा टार्गेट एरियाहरू छ बेसिकल्ली। एउटा विद्यालय इन्टरभेन्सनको कार्यक्रम छ, अर्को समुदाय लक्षित छ र तेस्रो भनेको स्थानीय तहहरूसँग पनि कोअपरेसन र कोअर्डिनेसनमा काम गर्ने छ। तर समुदाय प्रहरी साझेदारीमा हामीले जति गऱ्यौँ, अहिलेसम्मको हिसाब राख्ने हो भने हामीसँग 2-2.5 करोड जनसङ्ख्या छ र दशौँ करोड जनसङ्ख्यालाई हामीले अहिलेसम्म यो ओरिएन्टेसन गरिसकेको अवस्था छ। त्यो यसको इम्प्याक्ट के भयो भन्ने कुरामा चाहिँ अलिकति मेजरमेन्ट गर्न चाहिँ यसको मेजरमेन्ट टुल्सहरू गर्न गाह्रो भइरहेछ। र अहिले अब हामी जिल्ला प्रहरी परिसरले के गर्दैछौँ भन्दाखेरि म आजैबाट इन्ट्रोड्युस गर्दैछु यहाँहरूलाई, भोलिबाट लागू हुने सबै जति पनि यी कार्यक्रम समुदाय प्रहरीसँग सम्बन्धित कार्यक्रम छन् ती पनि हाम्रो नेटवर्किङमा आउनेछन्। यहाँबाट हाम्रो शाखाले यसको कनेक्टिभिटी जोड्नेछ भन्नाले उहाँहरूको एड्रेस लिनेछौँ हामी, इमेल हुनेहरू, टेलिफोन नम्बर हुनेहरू हाम्रो यहाँ रेकर्डमा बस्नेछन् र हामी उहाँहरूसँग डिजिटल प्लेटफर्ममा कम्युनिकेसनमा बस्नेछौँ। त्यसले हाम्रो एउटा नेटवर्कलाई चाहिँ नि बलियो बनाउनेछ। अब फर इक्जाम्पल भनौँ न, अब यो हाम्रो हामीले एउटा प्रोफाइलिङको कुराहरू पनि गर्दैछौँ। अहिले प्रोफाइल हामी के को बनाउँदैछौँ भन्दाखेरि यो सबै फेरि प्रोफाइलै प्रोफाइलमा बनाउने जाला योजनामै भन्नुहोला यहाँहरूले। यो चाहिँ सबै हाम्रो सेवा प्रवाह बाहिर पनि अझ सशक्त र राम्रो होस् भन्ने हिसाबले हो। जस्तै शान्ति सुरक्षालाई असर पार्ने कुराहरूको हिसाबमा के के तत्त्वहरूले शान्ति सुरक्षालाई असर पर्छ त्यसको प्रोफाइल बनाउँदैछौँ हामीले। अपराध अनुसन्धानलाई के के कोले गर्छ भन्ने असर पुर्याउँदो यो गर्दैछौँ। त्यस्तै गरी डिजास्टरमा कहाँ कहाँ असर पर्छ, बाढी आयो भने कुन क्षेत्र प्रभावित हुन्छ र कहाँ हाम्रो फोकस। जस्तै यहाँहरूले हेर्नुभयो भने अन्ना क्याट्रिना जुन आँधी आयो अमेरिकामा, त्यसको रेस्पोन्स गर्दाखेरि त्यहाँ फिमा भन्ने ऊ छ, रेस्पोन्स सिस्टम छ, 8वटा चाहिँ इमर्जेन्सी रेस्पोन्स छन् जोसँग प्लेनहरूदेखि लिएर सबै चिज छ। अस्ति यहाँहरूले चाइनाको देख्नुभयो कति छिटो रेस्पोन्स गर्यो भन्ने कुरा छ। हामीसँग त्यत्रो साधन स्रोत त छैन, तर पनि त्यहाँ के भयो भन्दाखेरि एउटा लजिस्टिक बेस थियो, त्यही बेसमा हानिदिएपछि अपरेटै गर्न सकेन, आँधीले त्यही बेसै उडाइदियो, जहाँ सामान सामग्री थिए त्यो नै ध्वस्त पारिदियो। भुजमा गएको अर्थक्वेक पछि भारतले के रियलाइज गर्यो भने यत्रो देशमा एक दुई ठाउँमा राखेर हुँदैन भनेर अहिले 12 ठाउँमा चाहिँ 12 बटालियन राखेर 4वटा सेक्युरिटी एजेन्सिजहरूको कोअर्डिनेसनमा ल्याएर चाहिँ नि डिजास्टर म्यानेजमेन्ट यदि परिहाल्यो भने चाहिँ कसरी क्षेत्रगत रेस्पोन्स गर्न सक्छौँ भन्ने छ। अब यो पनि फेरि मल्टी सेक्टरल टास्क हो, धेरै धेरै गाह्रो टास्क हो। तथापि नेपाली प्रहरीले कमसेकम प्रोफाइलमा बस्यो भने त्यो प्रोफाइलको क्षेत्रहरूमा हामीले कसरी जिल्ला प्रहरी परिसर काठमाडौँले रेस्पोन्स गर्न सक्छ भन्ने कुरालाई हामी मध्यनजर राखेर काम गर्नेछौँ, यसलाई पनि डेभलप गर्नेछौँ। र यो कार्यालय व्यवस्थापन र कार्य वातावरणको शुद्धिकरण, यसलाई हार्मोनाइजिङ वर्क इन्भाइरोमेन्ट भनेर भनिरहेछौँ हामीले। र हाम्रो वर्क इन्भाइरोमेन्टलाई कसरी हार्मोनाइज गर्ने भन्ने हिसाबले नै हामीले यो वर्क स्ट्रिम बनाएको, वर्किङ स्ट्रिम बनाएको हो। र यसले के कन्सेप्ट ल्याउनेछ भने जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत कार्य गर्ने जति पनि प्रहरीहरू रहनेछन् यिनीहरू वान टिमको रूपमा काम गर्नेछन् र वान एफोर्टको रूपमा काम गर्नेछन् र सबै यसको डेडिकेसन नागरिकलाई सेन्स अफ सेक्युरिटीको कन्फर्मिटी गर्ने। जस्तै यहाँहरूले विकसित देशहरूमा हेर्नुभयो भने डेली घटना घटिरहेको हुन्छ, कुनै दिन कुनै विद्यार्थीले गएर एउटा गन लिएर कता कति मान्छे हानिदियो भन्छ, के भन्छ, घटना घटिरहेको हुन्छन्। तर त्यहाँ के छ, सेन्स अफ सेक्युरिटीमा चाहिँ विश्वास गर्छ, जुन चाहिँ हाम्रोमा अलिक कम हो कि भन्ने छ। त्यसलाई चाहिँ हामी यो जिल्ला प्रहरी परिसर काठमाडौँले चाहिँ इन्हान्स गर्नमा अधिकतम सङ्गठनको मूल्य मान्यता र निर्देशनमा रहेर अधिकतम हामी प्रयास गर्नेछौँ। र यो उपत्यका प्रहरी कार्यालयको जुन सेफर भ्यालीको कन्सेप्ट छ यसलाई पनि हामी लागू गर्छौँ। तत्कालै हामी केही सरप्राइज चेकिङहरूमा जानेछौँ अब within this week or next week, जसले चाहिँ काठमाडौँको होल एरियामा एकैचोटि अपरेसन गर्नेछ। विशेष गरी नाका एरियाहरूलाई मध्यनजर गरेर हामीले अपरेसन गर्नेछौँ। तर यहाँहरूको सबभन्दा ठुलो कन्सर्न के हुनेछ भने जस्तै हामीले 200 ठाउँमा चेकिङ गऱ्यौँ र यहाँहरू 10 ठाउँमा चेकिङ गर्नुपर्ने हो भने त हजुरहरूले दिनभरि मलाई सराप्नुहुनेछ। त्यो नसराप्नुहोस् भन्नको लागि हामीले यस्तो व्यवस्था गर्नेछौँ कि त्यो चेकिङ अवधिभर यदि त्यो 2 घन्टाको चेकिङ हुनेछ भने यहाँहरू एक ठाउँमा चेक हुनुभयो भने हामीहरूलाई एउटा यस्तो डिजाइन निकालेका छौँ जो डिजाइन अलरेडी हामीसँग आइसकेको छ। त हजुरहरू एकचोटि चेक भइसकेपछि हजुरलाई फेरि त्यो 2 घन्टा चेकिङको अवधि जति हुन्छ त्यो समय अवधिभर फेरि हजुरहरू चेकिङमा पर्नुहुन्न, अर्कोले हजुरहरूलाई चेक गर्दैन। त्यस्तो किसिमको हामीले व्यवस्था गरिसकेका छौँ र यो हामी यही हप्ता या नेक्स्ट हप्ता हामी यसलाई लागू गर्दैछौँ। अलिकति प्लान चाहिँ गर्नै पर्ने हुन्छ त्यसको लागि, त्यही भएर 1-2 दिन टाइम हामीलाई यसमा लाग्न सक्छ। यी चाहिँ हाम्रा वर्क स्ट्रिमहरूको बारेमा यहाँहरूलाई बताएँ। र यो सँगै हामीहरूले यस सँगसँगै हामीले अब यसै गरी इन्टरनेटमै इन्ट्रानेट, हामीसँग अब नेपाल प्रहरीसँग इन्ट्रानेट सुविधा छ, त्यसकारण।